ॐ नमो भगवते वासुदेवाय। वरापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रादवस कनककपिशं वैजयन्तीं च माला। रन्ध्रान् वेणुरधरसुधया पुरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकृतिः। भगवान प्रभु परमात्माको ज्वाजल्यवान रूप, भगवानका अनुकरणीय कल्याणमयी किरणले यो सारा सबै जगत प्रज्वलित छ, यो सारा सबै जगत उज्यालो छ। गलामा श्री वन वैजयन्ती माला वनमालाले शोभायमान हुनुभएको, त्यस्तै वक्ष छातीमा कौस्तुभमणि अनि शिरमा मुकुट मयूरको प्वाख, हातमा वंशी, यस्तो भगवानको स्मरण गर्दै आज संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण धर्मानुरागी भक्त सज्जन महानुभावहरूप्रति म हार्दिक ओमको नमन नारायण मेरो स्वीकार्य बक्सिएला। यही प्रकारबाट यहाँहरू समक्षमा श्री पुरुषोत्तम महात्म्य कथालाई लिएर उपस्थित हुँदै गर्ने क्रममा म फेरि आज त्रयोदशौं अध्यायमा अर्थात् 13औं अध्यायमा यहाँहरू समक्ष उपस्थित भएको छु। त्यति बेला नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सूत पौराणिक मुनिले यसै कथालाई प्रकाश पार्दै हुनुहुन्थ्यो। त्यस्तै बद्रिका आश्रममा देवर्षि नारदलाई नारायणले यसै कथाको विषयलाई प्रकाश पार्दै हुनुहुन्थ्यो भने यही प्रकारबाट ब्रह्माले देवर्षि नारदलाई, यता शुकदेव स्वामी लगायत सारा सबैलाई कृष्ण द्वैपायन जुन द्वीपमा टापुमा प्रादुर्भाव भएको, टापुमा जन्म भएको हुनाले उहाँलाई द्वैपायन पनि भनिन्छ। महर्षि वेदव्यासले यस कथालाई प्रकाश पार्दै हुनुहुन्थ्यो। अहिले सारा सबै ऋषि प्रणालीहरू सोध्नुहुन्छ एकै स्वरमा, ऋषय उचु सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तमं सेवनात्। सौराज्यं पुत्रपौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल् लोकम् अवाप योगी दुर्लभम्। शृण्वतां ते मुखाम्बुजात् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्न नस्तात यथापि योगपानतः। अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सारा ऋषि प्रणालीहरूले के भन्नुहुन्छ भन्दा, हे सुत, हे महोदय, हे बोल्ने बक्कडहरूमा श्रेष्ठ, हे भक्ता, हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढ धनवा राजाले कसरी असल राज्य प्राप्त गरे अनि छोरा नाति पनातिहरू तथा पतिव्रता स्त्री कसरी पाए अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ त्यो भगवानको लोक वैकुण्ठ धाम अन्तमा कसरी प्राप्त गरे। हे तात, हे बाबु, हे सुतजी, तपाईको मुखारविन्दबाट बारम्बार कथाका सार अर्थात् रसिला कथा सुन्दै आएका हामीहरूलाई अमृतपान गर्नेहरूलाई जसरी अमृतपानले तृप्ति हुँदैन, त्यस्तै तपाईका कथारूपी अमृतपानले हाम्रो बुद्धि तृप्ति भइरहेको छैन। यसकारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईलाई देखाइदिनुभयो, अर्थात् ब्रह्माजीद्वारा तपाई देखाइनुभयो। सुतजीले भन्नुहुन्छ, हे ब्राह्मणहरू, सनातन मुनि नारायणले त्यो पुरातन पुरानो इतिहास जो नारदजीलाई भन्नुभएको थियो, उही इतिहास नै अहिले म तपाईहरूलाई भन्दछु। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढ धनवाको चरित्र जस्तो पढेको छु। सबै मुनिहरूले त्यो सुन्नुहोस्। श्री नारायणले भन्नुहुन्छ, हे ब्राह्मण नारद, तिमीलाई म गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो ती राजा दृढ धनवाको कथा कहन्छु। लौ सुन्नुहोस्। अघि कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अन्याय गर्दै नगर्ने श्रीमान धनधान्य सम्पन्न राजा भएका उनैको दृढ धनवान भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरा थियो। त्यो छोरो सारा गुणले गणले सम्पन्न भएको, सधैँ साँचो बोल्ने र अत्यन्त धर्मात्मा तथा पवित्र मन भएको यस्तो राजाको छोरो। अनि यही प्रकारले चाहिँ जब के हो त भन्दा एक दिन ती राजा कानसम्म पुगेका लाम्चा लाम्चा ठुल्ठुला आँखाको भएको, चौडा चेप्टो छाती भएको, मोटा मोटा पाखुरा भएको, बडो तेजस्वी त्यो दृढ धनवा आफ्ना गुण समूहका साथै विस्तार विस्तार बढ्दो पनि भयो। अनि गुरुकुलमा गएर त्यो चतुर दृढ धनवाले प्रसन्नतापूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै पहिल्यै पढिसकेका शास्त्रलाई चाहिँ साफसँग बुझेर व्याकरण आदि छवटै वेदाङ्गको साथै चारै वेदहरू पढी गुरुलाई दक्षिणा चढाएर अनि ती गुरुलाई विधिपूर्वक पूजा गरेर गए पछाडि त्यसपछि गुरुको आज्ञाले त्यो बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको नयन आँखालाई आनन्द दिलाउँदै जाँदो भयो। चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्त हर्षमा प्राप्त भए, अर्थात् असाध्यै रमाए। यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, जब प्रजाहरूको पालनमा पनि यानि सुरक्षामा समर्थ छ भने यसभन्दा बढेर यो सारा शून्य संसारमा अरू के छ र? यसभन्दा खुसी अर्थात् योभन्दा बढेर आनन्द दिने वस्तु अरू केही पनि हुँदैन। अब म ती दुई हात हुने अनि मुरली हातमा लिने एवं सधैँ प्रसन्न मुख रहने तथा शान्त रहने भक्तहरूलाई अभय दिने श्रीकृष्णजीको आराधना गर्दछु। किनकि अघिका ती ध्रुव, अम्बरीश, शर्याति, अयाति गरिएका राजाहरू तथा शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि र पृथु, उत्तानपाद, प्रहलाद अनि विभीषण यी र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुख भोगहरूलाई चटक्क त्यागेर त्यस अनित्य शरीरको पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोकको प्राप्त गरे। यस कारण मैले पनि अब यी स्वास्नी घर छोराछोरीहरूमा रहेको स्नेहमय आसक्ति रूपी पासोलाई च्वाट्टै छिनालेर जङ्गलमा बसी हरिको सेवा भजन गर्ने योग्य छ। मनले यस्तो निश्चय गरेर समर्थ भएको दृढ धनवा राज्यको भार सुम्पेर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। पुलहको आश्रममा गएर सम्पूर्ण कामना इच्छाहरूबाट आसक्ति हटाएर भोक भोकै रही निरन्तर मनले श्रीकृष्णलाई सम्झँदै तपस्या गर्न थाले। अनि त्यही प्रकारबाट केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाममा वैकुण्ठ जाँदा भए। तब राजा दृढधन्वाले पनि आफ्नो पिताको वैष्णवी गति गर्न अर्थात् परमधाम गएको खबर सुन्दा तब पिता परमधाम भएको समाचारले हर्ष र पिताको वियोगले उब्जेको शोक दुवैले युक्त भएका राजा दृढधन्वाले पितृभक्तिले अर्थात् बाबुको भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनले भने अनुसार बाबुको आर्धदैहिक अर्थात् दशगात्र क्रिया गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा विशारद चतुर राजा दृढधन्वाले अत्यन्त राम्रो अति पवित्र त्यो पुष्करावर्तको नामको नगरमा राज्य गर्न थाले। शील स्वभाववाली जो पृथ्वीमा रूपले अनि त्यस प्रकारले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुणसुन्दरी नामकी विदर्भराजकी छोरी ती राजाकी पत्नी थिइन्। ती गुणसुन्दरीले अत्यन्त राम्रा अत्यन्त चतुरा राम्रो वाणी बेहोरा भएको चारवटा छोरा र सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरिएकी एउटी छोरी पनि पाइन्। चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी अत्यन्त सुरा पनि भनी आफ्नो छुट्टा छुट्टै नामले विख्यात थिए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त शान्त संयमी दृढ प्रतिज्ञ राम्रा गुणी अत्यन्त सुरा स्वभावयुक्त स्वभावले सुन्दर चारै वेद र वेदका व्याकरण आदि छवटै अङ्ग जान्ने बोलबक्कड धनुर्विद्या लड्ने कला भएका त्यस्ता कलामा निपुण आरिषड जुन आरिषड वर्ग काम क्रोध लोभ मोह मद मात्सर्यलाई राम्रोसँग जितेका तथा शत्रुका समुदायलाई चिथोर चाथर पार्ने पृथ्वी जस्तै सहनशील समुद्र जस्तै गम्भीर समान व्यवहार ब्रह्माजी तुल्य प्रसन्नतामा शङ्कर महादेव जस्तै एउटै पत्नीसँग मात्र सम्भोग गर्ने व्रत नियम धारण गर्ने मानव अर्को रामचन्द्र जस्तो अनि अति उग्र पराक्रम भएका अत्यन्त धर्मात्मा मानव दोस्रो कार्तवीर्य सहस्त्रार्जुन जस्तै थिए। अझै नारायणले भन्नुभयो, कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा चिन्ता तर्क वितर्क भयो। अहो, यो वैभव ऐश्वर्य कुन ठुला पुण्यले प्राप्त भयो? न त मैले तपस्या नै गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञ याग आदि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्तै यस्तै कुरा सोच्दा सोच्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातःकाल ब्रह्म मुहूर्तमै उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेका सूर्यको उपस्थान गरेर भगवानका कला स्वरूपहरूलाई पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजाआजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर तिनीहरूलाई नमस्कार गरेर यानी ढोगेर घोडामा चढे। त्यसपछि शिकार खेल्ने इच्छाले तुरुन्तै वनमा गएर उहाँ धेरै मृगहरू, बँदेलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरू मार्दा भए। त्यतिकैमा त्यस जङ्गलमा दृढधन्वाले बाण हानेको कुनै मृग बाणै लिएर अर्थात् बाणै सहित छिट छिटै यो वनबाट ऊ वनमा, ऊ वनबाट अर्को वनमा बुर्कुसी मार्दै भाग्यो। रगत चुहिएको बाटोले गोहो पैलाउँदै राजा पनि त्यस मृगको पछि लागे। यत्तिकैमा त्यो घाइते मृग कुनै झाडीमा छिपियो यानि लुक्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दै भड्किरहे। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा तलाउ देखे। तुरुन्तै त्यहाँ गएर प्रशस्त पानी पिएर अनि ती राजा त्यस तलाउको तिरमा आए। अनि त्यहाँ घना बाक्लो छाया भएको बरको ठुलो रुख वृक्ष। तब त्यस रुखमा जटे जरामा घोडाले जब जरामा घोडालाई बाँधेर राजा पनि त्यहीँ बस्दा भए। त्यसै बेला त्यस राजालाई मोहित पार्ने अनेक कसैको बोलीसँग दाँज्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुनै सुगा नाम हुने पंक्षी आयो। एक्लै बसिरहेका दृढ धनवा राजालाई सम्बोधन गरेर अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बार बार पढ्दो भयो। के पढ्यो त नि भन्दाखेरिमा, यस पृथ्वी तलमा रहेका अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्व आत्माको चिन्तन गर्दैनौ? गरेनौ भने तब कसरी यो संसारको पारी पुगौला? सुगाले बार बार दोहोऱ्याई तेह्राई दृढ धन्वा राजाको सामने यो एउटै श्लोक पढ्दो भयो। त्यस्तो त्यो वचन सुनेर राजा मुग्ध पनि भए अनि प्रसन्न पनि भए। यही प्रकारले जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बार बार पढेर त्यो सुगाले यो के भनेको हो, अथवा यो के यो कृष्ण द्वैपायनको छोरो श्रेष्ठ सुख नै त होइन? श्रीकृष्णको सेवक भक्त मलाई मूर्खतावश संसाररूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयालाई मलाई उद्धार गर्न आउनुभएको त होइन। यस्तै तर्क वितर्क गरिरहेको बेलामा तिनको सेना पनि त्यहीँ आइपुग्यो। सुगा चाहिँ राजालाई गाँठी कुरोको बोध गराएर अन्तर्ध्यान अर्थात् नदेखिने भयो। अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा गए आएर बैठकको विस्तारमा लम्पसारिएर बोलाउँदा पनि बोल्दैन थिए। सुत्दै नसुत्ने, पटक्कै नखाने। तब एकान्त अर्थात् अरू कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोध्दी भइन्। गुणसुन्दरीले भनिन्, भो पुरुषसिंह, भो पुरुष श्रेष्ठ, यो दुश्चिन्ता, यो उदास मन, यो खिन्नता के कारणले भयो? हे राजन, यही पृथ्वीका रक्षक, उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, सुख भोगहरू भोग्नुहोस्, अनि त्यसले गर्दाखेरि म मधुर वाणी बोल्नुहोस्। यस्ता प्रकारले रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन कुरा सम्झँदै घोतलाइरहे। पतिको दुःख चिन्ताले अति पिरिँदै लामा लामा सास फेरेर खुयुँ खुयुँ गरिरहेकी ती बिचरी रानीले पनि आफ्ना स्वामीको चिन्ताको उत्कण्ठ केही गर्दा पनि हटाउन नसकिने कारणलाई बुझ्न सकिनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजाको कैयौँ काल समय बिति गयो, अर्थात् धेरै समय बित्यो। परन्तु रानीले राजालाई उनको स्नेह सन्देह, उनको सन्देह चिन्ता सागरबाट पार पुर्याउने कुनै पनि कारण उपाय देख्दै देखिनन्, अर्थात् जान्न सकिनन्। नारदजीले भन्नुहुन्छ, हे मुनि, हे नारायण, त्यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढ धनवाको त्यसपछि के भयो, अब यो कुरा बताउनुहोस्। किनकि विष्णुका पनि जुन विष्णुका बारे बताइएको त्यो निर्मल पवित्र विष्णु चरित्र अलिकति पनि सुन्यो भने पापलाई नाश गर्दछ भन्दै यस्तो प्रकारबाट अहिले देवर्षि नारदलाई नारायण भगवानले सुनाउँदै हुनुहुन्छ त्यस कथाको सारतत्व भन्ने सम्बन्धको कथालाई यस कथाबाट, यस अध्यायबाट विस्तार गरियो। फेरि अर्को अध्यायमा यहाँहरू समक्षमा उपस्थित हुने वाचा बन्धनको साथमा अहिलेको लागि बिदा हुने चाहन्छौँ। आज्ञा दिनुहोस्। हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे, ये नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।